गर्नुभयो। मैले पुर्याउन चाहिँ अब यहाँदेखि स्टार्ट गर्दैछु।
बिम।
F2 को कामहरू भयो, F3 को भयो, बिमको पनि भयो होला।
बिम। बिमको सबै छ।
Along grid A BB CC DD 1 1 2 2 3 3 कहाँ कहाँ के के छ? लोवर टाईको पनि राख्नुभयो।
तर यसमा त अप्पर टाई चाहिँदैन होला नि।
यसमा अप्पर टाई आउँदैन, यो एक्सकाभेसन मात्रै हो नि त, खाल्डो खन्ने मात्रै कुरा छ नि त। त्यही भएर बिम र फुटिङको लागि मात्रै खाल्डो खन्ने। के भयो?
गर्नु त गरियो सर।
क्रस चेक गराउँछु म। योभन्दा तल हेरौँ त, तपाईँले जति पनि खाल्डो खन्नु भएको छ, जहाँ जहाँ खाल्डो खन्नुभयो त्यहीँ सोलिङ गर्ने हो र त्यहीँ पिसिसी गर्ने हो, त्यही नाममा। नाम त फरक परेन हो, डाइमेन्सनको कुरा होला। कन्ट्रोल सी, सोलिङ त ब्रिक सोलिङ गरे नि हुन्छ, स्टोन सोलिङ गरे नि हुन्छ। अब सोलिङको आफ्नै आफ्नै पर्पज छ, त्यसले गर्दाखेरि म अहिले ब्रिक सोलिङ हाल्छु फर्स्टमा। यहाँ ब्रिक सोलिङभित्र गएपछि ब्रिक सोलिङमा थिकनेस कन्सट्यान्ट हुन्छ, कमन भयो कि नेपालभरिको लागि नै एउटै थिकनेस प्रयोग गर्ने हुनाले कमन थिकनेस हुन्छ भनेर रेट एनालाइसिस गर्ने भएर स्क्वायर फिटमा आउँछ, थिकनेस भएन। यो जे हुन्छ अब यो केमा हुन्छ, स्क्वायर फिटमा आउँछ। तपाईँले यदि ब्रिक सोलिङ यहाँ राख्नुभयो भने यो कन्डिसन भयो, यदि स्टोन सोलिङ राख्नुभयो भने चाहिँ फेरि थिकनेस हुन्छ। स्टोन सोलिङ राख्यो भने थिकनेस किन हुन्छ भन्दा मिनिमम थिकनेस नै 5 इन्चबाट सुरुवात हुन्छ भनेको छ, तर नापेर होइन, त्यो पनि ढुङ्गा ल्याएर हाल्ने हो। हाल्दाखेरि 5 इन्च हुन्छ कि 4 इन्च हुन्छ कि 6 इन्च हुन्छ, त्यो त पक्का हुँदैन, फिक्स हुने कुरै भएन त्यो। त्यही भएर यो कुरा चेन्जेस छ, मिनिमम 5 इन्च नै मान्ने एभरेजमा हो भने पनि यो 0.416 राख्ने भयो। कन्ट्रोल सी, थिकनेस यति आउँछ सबै डेटा, त्यसपछि यो जान्छ क्युबिक फिटमा, किनकि रेट एनालाइसिस यसको क्युबिक फिटमा हुनेवाला छ। अनि यदि तपाईँले जहाँ जहाँ सोलिङ गर्नुभयो त्यही ठाउँमा पिसिसी गर्ने हो। हजुर, कन्ट्रोल सी, केटाहरूको ध्यान त्यहाँ रहेछ, यो त के सोध्छ भन्दैछ। यहाँ हेरौँ त, पिसिसीमा जाउँ, यहाँ फर्मोकभन्दा माथि गएर इन्सर्ट कम्प्लिट सेल गरिदिएँ। पिसिसी पनि त 3 इन्च मिनिमम हो, यो होइन कि हरेक घरमा 3 इन्च हो, त्यो होइन फिक्स। जस्तै 12 बाई 12 को पिलर भने जस्तै त्यो नेपालभरि मिनिमम साइज पो त्यो हो त नि, तर सबै घरमै 12 बाई साइजको त होइन, त्यो पनि त होइन फेरि। त्यही भएर पिसिसी 3 इन्च हो मिनिमम हो, तर यही होइन कि सबै घरको लागि 3 इन्च नै हुन्छ, त्यस्तो होइन है। त्यही भएर हामी राख्दैछौँ 0.25, जो चाहिँ हाम्रो थिकनेस भयो, यो यसरी आउँछ। जुन नाममा सोलिङ गर्नुभयो, सबसे पहिला जुन नाममा खाल्डो खन्नुभयो त्यही नाममा सोलिङ, त्यही नाममा पिसिसी भएको छ अहिले, त्यही कुरा हो नि।
सर, खाल्टोमा पनि पुरै गर्नुपर्छ र?
नगरे पनि हुन्छ, पुरै गर्दा राम्रो हुन्छ।
त्यो 6 फुटको खन्यौँ होइन, अनि त्यो त 5 फुटको मात्र सोलिङ गरेर पनि हुँदैन?
हो, त्यो गर्दा नि हुन्छ। 5 फुटको मात्रै गरेपछि फुटिङको साइजको चाहिँ गर्नु पऱ्यो तपाईँले कम्तीमा। अब यो चाहिँ अलिक ठुलो साइज गऱ्यो भने फर्मोकहरू राख्न ब्यालेन्स गर्न अब सहजता हुन्छ। यसरी गर्दा पनि हुन्छ। यो जति साइज छ त्यति नै राखेको छु, जति लेन्थ छ खाल्डो खनेको त्यति नै राखेको छ पूर्ण है। पिसिसी र सोलिङ त्यो भएपछि अब युनिफर्म लेभल मेन्टेन हुन्छ क्या। पिसिसी त बराबर लेभलमा चाहियो, पिसिसी टप लेभल त होइन। पिसिसी किन प्रोभाइड गरे भन्दा युनिफर्म लेभल मेन्टेन गर्न हो। खाल्डो खन्न पनि हामीले लेभल त चेक गर्छौँ, तर चेक गरे पनि खाल्डो खन्ने बेलामा कम्प्लिट लेभल मेन्टेन हुँदैन, फेरि सोलिङ गर्छौँ। पिसिसी गर्ने बेलामा लेभल बराबर मेन्टेन गर्ने हो, त्यो सबै फुटिङको एउटै लेभलमा चाहियो।
सर, त्यो 3 mm चाहिँ कुन चाहिँ घरको लागि, कस्तो घरको लागि, कति?
अनि हजुर 3 इन्चको,
3 इन्चको कि?
3 इन्चको चाहिँ यो सानो सानो घरहरू हामीले सी क्लासको प्रोजेक्ट भनेको रेजिडेन्सियल प्रोजेक्टहरू, यो म्याक्सिमम् 3 तला।
3 तला।
माटोले गर्दा असर गर्दैन त्यसमा?
हजुर
अब 3 इन्चको राख्दाखेरि अब माटो अर्कै किसिमको छ भने त्यसमा पनि बढाउनु पर्ने हुन्छ।
हुनसक्छ, किन भनेर भन्दाखेरि जमिनभित्रबाट एकदम धेरै ओस आउने पानी आउने छ भने त्यसको प्रोटेक्सनको लागि काम गर्ने हो भने पनि बढाउनु पर्ने हुनसक्छ त्यो सानो बिल्डिङहरूमा पनि के। जस्तो अहिले नर्मल्ली यहाँ काठमाडौँमा अलिकति 5 फिट खाल्डो खन्यो पनि एकदम धेरै पानी आइहाल्ने खालको ठाउँहरू छ है स्पेसल्ली। अब त्यसमा के हुन्छ भनेर भन्दा पानी आइहाल्छ नि त। अनि कतिपय ठाउँ यस्तो पनि छ कि भित्र खन्दै बाल्लै बाल्लो भेटाइन्छ, पानी आउनु बाल्लै बाल्लो आउँछ, पुरै बाल्ला। त्यो यस्तो छ कि बाल्लो पनि यति कञ्चन भन्छ नि, क्लियर क्या, धोएर राखे जस्तो। हामीले एउटा साइडमा तपाईँहरूलाई त्यो ठ्याक्कै गफ जस्तो नि हुनसक्छ, गुहेश्वरीको एउटा साइडमा हामीले बालुवै किनेन, हामीले त्यही बालुवाले ढलान गरिदियो, पुरै एक तलाको घर बनाउनु थियो, पुरै ढलान गरेर भ्याइदियो। हजुर अङ्कल, ल होइन होइन अङ्कल, त्यो गलत उसको हो, किनभने कन्टिजेन्सी डाउन गरेर पठा भनेर भने भएर यो इस्यु आएको हो, नभए सुरुमै पठाएकै फाइल राम्रो थियो क्या हाम्रो। त्यो खालि कन्टिजेन्सी फोकटलालमा 3% घटाएर पठाउनु भनेर हामीले होइन, यस्तो गर्ने नै उसले घटाएर पठाउनु हामीले यस्तो हो क्या अङ्कल, हो नि, हो। त्यही भएर म कटाएर पठाउँदिनँ, म चाहिँ सिधै जति आउँछ त्यति नै पठाइदिन्छु। अनि उसले त्यसैबाट उसले कटाएर राख्छ भने राखोस्, पछिको कुरा भयो है अङ्कल। ल हेरौँ त, अब एउटा काम हेरिहालौँ। पिसिसी काम गर्नुभयो, काम आयो फर्मको होइन, तपाईँले जुन नाममा खाल्डो खन्नुभएको थियो त्यही नाममा सोलिङ गर्नुभयो, त्यही नाममा पिसिसी गर्नुभयो। अब तपाईँले त्यही नाम जुन छ फुटिङकै नाममा फर्मोक लगाएर डन्डी राखेर ढलान गर्नुपर्ने छ। त्यही भएर फर्मोकमा आएँ, यहाँनिर राइट क्लिक गर्यो, यहाँ ल्याएँ। अब फुटिङ F1 हो। अब तपाईँको त पूर्ण नाम होला, मसँग तिनवटा स्याम्पल छ, मैले तिनवटा स्याम्पल दौडाएर ल्याएर आएको छु। यहाँ हेर्नु है, दुईवटा फुटिङ हो, ठिक छ। अब क्वेसन के हुन्छ भनेर भन्दाखेरि यहाँनिर एउटा फुटिङमा कतिवटा प्लाइ लाग्छ भन्ने क्वेसन आउँछ। अब यहाँ एकचोटि त्यसको लागि थोरै 3D हेर्न पर्ला, त्यसपछि अलिक बुझ्न सहजता होला झनै। एस्टिमेटिङको एकचोटि हेरौँ है त। यहाँ हेर्नुहोस् त, यो फुटिङ हो, प्लाइ कतिवटा लगाउनुपर्छ? 1 2 3 र 4वटा, चारतिर लगाउनु पऱ्यो नि त होइन, वरिपरि नै प्लाइ लगाउनु पऱ्यो। अब फुटिङको लोवर डेप्थको आधारमा यो प्लाईको हाइट डिफाइन हुन्छ। हामीसँग ड्रइङमा हेरौँ। अब यो ड्रइङमा हेर्दाखेरि चारवटै प्लाइ लाग्ने हो नि त वरिपरि। अनि लोवर डेप्थ भनेको 12 इन्चको हाइट हो नि, 12 इन्च हाइट छ, लम्बाइ यही 6 फिट छ फुटिङ F1 को लागि। त्यसो भए तपाईँले आफूले यहाँ एक्सेल फाइलमा जाँदाखेरि फुटिङमा प्लाईको नम्बर कतिवटा भने दुईवटामा, 2 इन्टु के हुन्छ 4 हुन्छ नि, 8वटा भयो नि। प्लाइ निकाल्नु है, कति स्क्वायर फिट प्लाइ लाग्छ भने प्लाईको लम्बाइ कति, चौडाइ कति, हाइट कति,
12।
सक्यो काम। 48 स्क्वायर फिट लाग्ने रहेछ भनौँ फर्म F1 भन्ने फुटिङ। यसको लागि बिमको लागि दुई साइड, मुनि त पिसिसी हुन्छ, बिमको मुनिपट्टि दुई साइड चाहियो नि। भनेको मिनिङ के हो भनेर भन्दा यदि तपाईँले कुनै पनि बिम, जस्तै अहिले मैले यो बिम भनेर भने यो बिमको मुनिपट्टि त सोलिङ पिसिसी हुन्छ नि, अनि त्यसपछि प्लाइ लाउने त यो भित्ता र यो भित्ता मात्रै, दुई भित्ता लाउनु पऱ्यो नि त। डेप्थ हाइट चाहिँ यो भयो, लम्बाइ यो पुरा पुरा लिनु पऱ्यो। यो कटिङ गरेको पोजिसनहरूमा छोडिदिए हुन्छ, त्यो नलिने होइन कि पुरै लिइदिनुहोस्, नभए यति एरिया फेरि घटाएर बस्नुपर्छ। त्यो घटाउने काम नगर्दा नि हुन्छ, किन भनेर भन्दा कट पिसहरू खेर गएपछि गयो कि फेरि यो वान्स गन गन सक्यो। त्यही भएर अब के गरौँ भने पहिला कुरा यहाँनिर यो स्ट्र्याप बिम हो नि, एलोङ ग्रिड के हो, ए हो। यो बिमको लेन्थ कति हो, 5-6 हो, होइन, यो त बिमको लागि खाल्डोको लेन्थ हो होइन। यो बिमको लागि जो खाल्डो खनिन्छ त्यो खाल्डोको लेन्थ मात्रै हो, तर बिमको लेन्थ कहाँदेखि कहाँसम्म कति रहेछ अरे, पिलरको फेस टु फेस 13-4। हुन त त्यो अलिकति कम नै हुन्छ, यहाँसम्म हुन्छ, तर म पुरै लिइदिन्छु किनभने इस्टिमेट हो, घटाएर लिने कुरै भन्दैन। इस्टिमेटमा घटाएर नलिनु, अलिअलि बढाएरै लिनु, किन भनेर भन्दा एक्स्ट्रा वेस्टेजहरू तपाईँले फेरि कभर गर्ने ठाउँ छैन। त्यही भएर हल्का हल्का जहाँ जहाँ बढाउनु मिल्छ त्यहीँ त्यहीँ बढाएर लिनु, किनभने तपाईँले यहाँनिर यो प्लाइ एकचोटि लगाउने बेलामा प्लाइ तपाईँको स्लोपमा तपाईँले के गर्नुपर्ने हुन्छ भने प्लाइ कटिङ गरेर फाल्नु पऱ्यो भने त्यो मजा आएन, त्यो भएर त्यो एकैचोटिमा रिकभर हुनु पऱ्यो। अब जस्तो त्यस्तो ठाउँहरू धेरै हुन्छ वेस्टेज आउने के, जस्तो सेप हुन्छ त्यस्तै प्लाइ आउँछ त आउँदैन नि। 8 फिट बाई 4 फिटको प्लाइ आउँछ, त्यही प्लाईलाई काट्नुपर्छ। किन्ने बेलामा सग्लो किनेको छ, काटेर अनि टुक्रा टुक्रा पारेको छ। अनि यो फुटिङ ढलान भ्याएपछि त्यो कहीँ प्रयोग भएन। फेरि यो फुटिङको 1 फिटको ढलान भ्याएपछि कहीँ प्रयोग लगभग हुँदैन, त्यो युज गर्न मिल्ने आफ्नो ठाउँमा छ। अनि अर्को कुरा, त्यो प्रयोग नभएपछि के हुन्छ त, खेर गयो। किन भनेर भन्दा नर्म्स के भन्छ, एक कम्तीमा 6 चोटिसम्म प्रयोग गर्नु मिल्छ भन्छ। 6 चोटिसम्म प्रयोग गर्न मिल्ने गरेर उसले नर्म्स बनाएको छ। हामीले एकचोटि मात्रै प्रयोग गर्न पायो भने त हामीलाई घाटा लाग्यो। अनि त्यो कहाँबाट कभर गर्ने त फेरि त्यो घाटा चाहिँ? किनकि प्लाइ किनेको युज भयो भने भाडा आउँछ, नभए आउँदैन के, बुझ्नुभयो? जति युज हुन्छ त्यतिको मात्रै भाडा आउँछ। त्यही भएर वेस्टेज पर्सेन्टेज हो 15% 10% वेस्टेज लिन्छु म, हुँदैन त्यसरी, त्यो त यतिको ऱ्यान्डमली भइहाल्यो। त्यही भएर के हुन्छ भनेर भन्दा पहिल्यै लिँदैखेरि अलिअलि बेसी लिनु, जहाँ जहाँ मिल्छ। जस्तो अहिले बिमको लेन्थ ओभरअल यति हो नि, यो that's mean 13 feet 4 inch होइन। यो बिमको लेन्थको आधारमा लिए हुन्छ नि। जस्तो इक्जाम्पललाई के गर्यो भने यहाँनिर आयो नम्बर कतिवटा भन्दा 1 into 2 no doubt होइन, 1 इन्टु कति रे 2, लेन्थ कति रे 13 4, 13.33। अनि ब्रेथ चाहिन्छ चाहिन्न, हाइट चाहिन्छ पक्कै पनि चाहिन्छ। 2 फिट भनेको 24 इन्च हो नि त, 12 बाई 24 भनेर यहीँ लेखाएको छ नि, 24 भनेको त 2 फिट हो। भनेपछि एउटा बिम ढलान गर्नलाई 53 स्क्वायर फिट प्लाइ चाहिँदो रहेछ। बुझ्नु कुरा? यो चाहिँ हामीले म्यानुअली निकाल्दा लोवर टाईको केस पनि के हो, नम्बर दुइटै हुन्छ नो डाउट, लेन्थ यही हो होइन, त्यो त के को एक्सकाभेसनको लेन्थ हो। यसको लेन्थ कति रहेछ, 10 छ रहेछ। 10 छ रहेछ भनेपछि यहाँ ल्याएर के गर्नु पर्यो भने 10.5 राख्नु पर्यो। चौडाइ चाहिएन, हाइट चाहियो, कति रहेछ हाइट भन्नु त 9 इन्च, 0.75। यो जेमा आयो, यो केमा आयो भन्नुहोस् त, सकिएला? सर मलाई पिलर आयो, कोलिम त आउँछ नि त यहाँ, तपाईँले लोवर टाई पनि ढलान भ्याएपछि त कोलिम त आउँछ, COLUMN column. Sir column कतिवटा छ, नाम चाहियो, नाम चाहियो भने यहाँबाट जानु है। यो कोलिमको नाम के हो सर भन्दा A1 हो नि, नो डाउट A1। यो के हो A2। सबै साइज 1 फिट बाई 1 फिटको छ, यसको फेरि टेन्सन केही लिनुपर्ने देखिँदैन। कतिवटा पिलर छ रहेछ भन्नु त, 3 3 3 9 2 11।
9 9 11
त्यसो भए ढुक्कले यहाँ आउनु, कोलिमको नाम हाल्दा A1 A2 पर पर गयो, कतिवटा रे 11वटा पिलर पो 11वटा, प्लाइ कतिवटा लाग्छ
14
11
4, that's it, 44। अब यसको लेन्थ कति 1 फिट। सर हाइट कति मलाई भनिदिनु यो ड्रइङ हेरेर कि यो डिपिसी लेभलसम्म, हामी त अप टु डिपिसी भनेको छ नि त, अप टु प्लिन्थ लेभल भनेपछि यहाँसम्म त जान पर्यो। यो टप लेभलबाट यहाँसम्म पिलर छ, पिलरमा लाग्ने प्लाईको हाइट कति हुन्छ भनिदिनुहोस्।
4
5, 5.5,
5.5 हुन्छ, 4 6 हो,
4 6
साढे
अलिक ध्यान दिएर हेर्नु है।
मुनि 2.5 भयो, माथि 2.5 र 1 भने 3 4 3।
4 फिट,
4.5 होइन।
4.5 आयो, 4 आयो, अरू पनि केही छ जवाब? अरू पनि आउँछ जस्तो छ।
कुन लेभलदेखि भनेको सर?
प्लिन्थ लेभल कुन भयो सर?
अब सुन्नु, योभन्दा मुनि त फुटिङै ढलान हुन्छ, त्यसको कुरो सिद्धियो, त्यो हिसाबै गर्न परेन। यहाँदेखि सुरु हुन्छ माथि।
6.5मा 2 भयो।
अब पहिला 6.5 होइन त यो टोटल, यो 2 घट्यो, 2.5 नै घटाउनु न, यो सोलिङ पिसिसी त घटाउनु पऱ्यो नि त त्यसमा होइन।
5 4
तिन पनि गर्छ
6.5मा 2.5 घटेपछि 4 बच्यो,
4।
यहाँदेखि यहाँसम्म 4, यही हो नि त कुरो। केही छ भने भन्नु है यसमा।
त्यो चारै चार।
सर। अनि बिम पनि घटाउनु पर्ने होला नि।
बिम घटाउने भन्छ होला उसले। बिम त यही, बिम त दुईतिरबाट आएर टाँसिने हो, धेरैमा तिनतिरबाट आएर टाँसिने हो। टाँसिँदा के हुन्छ त, टाँसिएपछि त सर घट्नु पऱ्यो नि त। यहाँ हेर्नुहोस् त, यसको कुरा यहाँनिर छ। त्यही भएर मैले धेरै कुरा क्वेसन आयो भने यो 3D बनाएर राखेको हो, किन नघटाएको म भनिदिइहाल्छु। बिम सबैतिरबाट बिम जोड्यो होइन त, बिम जोडेपछि एउटा शब्द यहाँ के हुन्छ भनेर भन्दा खै कता गएछ, यो क्लियरै छैन हौ यहाँनिर, यहाँ छ है।
यहाँ पनि बिमको र पिलरको साइज उति राखेपछि त कहाँबाट मिल्ने होला होइन। एडिट अनहाइड अल। तपाईँले बिम जोड्नु भएको यो, तर यो बिम पुरा ल मानिलिउँ यो पुरा छैन, कहाँ रहेछ हौ यसको मिल्दोजुल्दो कोप्ला भाग? यहाँ हेर्नु, तपाईँले सोचेको चाहिँ यता आएर बिम टाँसेपछि त घट्न पर्ने हो, तर यहाँनिर प्लाई त लाउनु पर्छ। यो टुक्रा प्लाई कहाँबाट ल्याउनु? अब हेर्नु है यहाँ समस्या के, यो प्लाई दोहोऱ्याएर प्रयोग हुँदैन। कसरी सर? 8 फिट बाई 4 फिटको प्लाईबाट ल्याएर काटेर टुक्रा पारेर टाँस्नु छ इत्रो इत्रो पिसको, त्यो यस्तो झिक्दा ऐँच्याउँदा भाँचिहाल्छ सिधै। त्यो जेनरली 1 फिटभन्दा सानो पिस हुन्छ नि, यो त अब यो त 12 इन्चमा 9 इन्चको बिम घटाउने भएपछि 3 इन्च मात्रै बच्यो, एक साइड 3 इन्च अर्को साइड 3 इन्च, सानो पिस मात्रै बच्यो नि त। त्यो त 8 फिट बाई 4 फिटको पिसबाट 3 इन्चको टुक्रा ल्याएर काटेर टाँस्न पर्यो। एक त समस्या त्यो भयो, किनभने यो दोहोऱ्याएर प्रयोग हुँदैन। भनेपछि तपाईँ यो यता पनि छ नि त, यो अर्कोतिरको पनि त, चारैतिरको त्यो पिस पिस ल्याएर जोड्नलाई नर्मली ढ्याक ढ्याक राख्न र पिस पिस ल्याएर जोड्न टाइम लाग्छ कि ढ्याक ढ्याक राख्न सजिलो हुन्छ भनेर भन्दा ढ्याक ढ्याक राख्न सजिलो हुन्छ। कम्पेरिटिभली यहाँ लाग्ने ज्यालाभन्दा यहाँ धेरै लाग्ने भयो ज्याला, म्यान पावर धेरै जाने भयो कि कम्पेयर गर्ने हो भने। कसरी सर? यो जस्तो मानिलिउँ तपाईँले सोच्नुभयो यो 9 फिट आयो हो, 9 फिट लगाउनुलाई धेरै बेर लाग्दैन, चारवटा बक्स ल्याएर यताबाट उताबाट उताबाट गरेर चारतिरबाट ढल्काएपछि भ्याइयो। अनि घन्टी चेक गर्ने, अलि यता छ भने यता बङ्ग्याउने, उता छ भने मिलाउने, त्यो ठड्यो। यो पार्ट त्यत्तिकै अडिँदैन फेरि, यसलाई त मालजाम कि त टाइरोडले कसरी चाहिँ भ्याइयो, यो कसरी कस्ने काल्छ त्यो। अनि त्यहाँ भित्रपट्टि काठ राख्दै ठोक्दै यताबाट मिलाउँदै त्यो नि फुत्किने डर हुन्छ, भाइब्रेटर घ्यारेर गर्ने बेलामा त्यो अर्को लिकेजको चान्सेस त्यहाँनिर लिक पनि हुन्छ। त्यही भएर के बुझ्नु भने योभन्दा यो धेरै टाइम लाग्छ जो गर्नलाई, कम्पेरिटिभली यो 9 फिटको भन्दा यो मानिलिउँ 1 फिट मात्र आएको छ भने 9 फिटमा जति खर्चमा तपाईँले जति ज्याला दिएर बनाउनुहुन्छ 9 फिटको ठाउँ, यो तपाईँको 1 फिटको लागि झन्डै त्यही बराबर खाइदिन बेर छैन टाइमको हिसाबले क्या, बेसी टाइम कन्ज्युम हुन्छ। मेरो मिनिङ के हो भनेर भन्दा त्यस्तो कारणले गर्दा यो एरिया घटाउने भन्ने कुरै हुन्न क्या इस्टिमेटमा।
तर त्यसमा फुल फुलै लगाऊ।
बरु के गरिन्छ थाहा छ, इनकेस घटाउनु भयो भने यो आरएफटीमा लिने। आरएफटी भनेको कस्तो, मानिलिउँ यो 1 फिट आउँछ भने 1 फिट 1 फिट 1 फिट 1 फिट गरेर चारैतिर गएर 4 फिट लिनु पऱ्यो। 4 फिट भनेको 4 स्क्वायर फिटसँग कम्पेयर गरेर लिनु पऱ्यो क्या, त्यसरी लिनुपर्ने हुन्छ। किन भनेर भन्दा नर्म्सले नि के भनिरहेको हुन्छ भने यदि यो 1 फिटभन्दा कम साइजको टुक्राहरू छन् भने अब यो त्यो त दोहोऱ्याएर प्रयोग हुँदैन नि त। हाम्रो जस्तो बिमको ठाउँमा हेर्दा त्यसो भए तपाईँ त कन्फ्युजन, यहाँ बिममा त 9 इन्च मात्रै छ, किन यस्तो राखेँ, यो बोर्ड बनाउनु मिलायो भएर राखेको हो कि। बोर्ड बनाएपछि 6 चोटि प्रयोग गर्न सकिन्छ क्या, त त्यो जहाँ बोर्ड बनाउनु मिल्दैन त्यो एकचोटि भन्दा प्रयोगै हुँदैन गयो। जो बोर्ड बनाउनु मिल्दैन त्यो सबैले आरएफटीमा हाल्नु। त्यही भएर यो स्ल्याबको टपर हुन्छ नि, जस्तै गरेर तपाईँले यहाँ हेर्नुभयो भने यहाँ हामीले भर्खरै हेरिरहेकोमा यहाँ बाहिर आयौँ हामी, यो स्ल्याबको जो टप निकालेको छ नि यो टप छेक्दाखेरि यो प्लाई पनि लगभग दोहोऱ्याएर कुनै पनि प्रयोग हुँदैन। त्यही भएर यो सबै रनिङ फिटमा लिने हो कि, मतलब स्क्वायर फिटको पैसा लिने, क्वान्टिटी चाहिँ रनिङ फिटमा हाल्ने, त्यसरी बुझ्नु। जति सर्फेसहरू छ अब तपाईँले यहाँ हेर्नु है, फल सिलिङ सबै स्क्वायर फिटमा मेजरमेन्ट हुन्छ, तर यो जुन सानो भाग छ नि, तर यो यहाँबाट यहाँ मान्नु नाप्दाखेरि 15 फिट आयो भने 15 स्क्वायर फिट लिन्छ कि त्यो, किन भनेर भन्दा त्यो ठड्याएर राख्ने च्यालेन्ज छ। यो मुनिको पो ढ्याक्क ल्यायो झ्याप्प ऊ चुइँ चुइँ कसिदिएपछि बसिहाल्यो, त्यो बस्दैन हो। यो मिनिङ बुझ्नु है, यो जो कन्स्ट्रक्सनमा डिफिकल्टिजहरू आउने ठाउँ छ नि तिनीहरू सबै आरएफटीमा जान्छ। जुन टाइमिङ धेरै लाग्छ, जब कि यहाँ पनि टाइम धेरै लाग्ने कारणले मात्रै त्यस्तो भएको। यहाँ हेर्नु त, यो कोप्ला आएको हो नि त यो कुनामै। अब यो टुक्रा लगाउनुको लागि यो एक त प्लाइ ल्याएर काटेर हाल्न पऱ्यो, यो दोहोऱ्याएर प्रयोग हुने कुरो पनि भएन। 6 चोटिसम्म प्रयोग गर्न मिल्ने चिज हेर्नु है, छचोटिसम्म प्रयोग गर्न मिल्नुपर्ने, तर यो त सानो पिसले गर्दा एकचोटिमा गयो। भनेपछि त घाटा कसलाई लाग्यो? ठेकदारलाई, किनभने प्लाइ उसको खेर गयो। नर्म्स के भन्छ, छचोटिसम्म प्रयोग गर्न मिल्छ है प्लाइ भन्ने। यो कुनामा छचोटि के एकचोटि मात्रै प्रयोग गर्न मिल्यो भने त उसलाई त 5 गुणा त घाटा लागिरहेछ नि त। मिनिङ बुझ्नुभयो? हामीले प्लाईको पैसा लिने होइन, प्लाईको ज्याला मात्रै लिने हो कि ज्याला। अनि हरेकचोटि प्लाइ फेर्नु परेपछि त ज्याला त आयो तर सामान गयो। छचोटिसम्म एउटा प्लाइ प्रयोग गरेपछि चाहिँ त्यो प्लाईले तपाईँलाई कमाएर दियो, अब चाहिँ त्यो फाले हुन्छ भन्न खोज्या हो। तर यो त एकचोटिको प्रयोगमै गयो, दिएन यसले, घाटा लाग्यो तपाईँलाई। मिनिङ बुझ्नुहुन्छ? हामीले त्यही कारणले हामी के गर्छौँ भनेर भन्दा यो ड्रइङ हेर्दाखेरि यो पुरै हाइट जति छ त्यो पुरै ल्याइदिनुहोस्। किन यो पिलरको साइज, बिमको साइज 9 बाई 9 को छ, पिलरको साइज 12 बाई 12 छ, कोप्ला त चारैतिर आउनेवाला छ। टप भ्यूमा गएर हेर्नु, यो कोप्ला आएको हो नि त, यो कुनाइ यो यहाँबाट यस्तो घुमेर आएको कोप्लै त हो त्यो, बुझ्नु हो कुरा? अनि आखिरमा यो भित्ता र यो भित्ता फेरि प्लाइ पुरै लाउनै छ, यो बिचतिर पनि समस्या छ कि कोप्ला आउनेवाला छ। अब यता त 12 इन्चको भयो, तर पनि योभन्दा माथि पिलर जो ढलान हुन्छ र माथिल्लो डिपिसी लेभलमा छ त्यो लेभलमा कोप्ला आउने नै वाला छ। यो जसरी कोप्ला आइरहेछ सबै ठाउँ कोप्ला आउँछ कि। सो जसरी मैले देखाएँ भनेपछि हामीले राख्दाखेरि कति हाइट राख्नुपर्ने रहेछ साथीहरू?
4।
4, that's it, 84 square गर्न सकिन्छ सर? सकिन्छ जस्तो छ हैन। अब प्लिन्थ, पहिला त प्लिन्थ लेभल हाल्नु नि, प्लिन्थ लेभल हैन। प्लिन्थ लेभलको बिम सकेपछि अब प्लिन्थ लेभल, अब प्लिन्थ लेभलमा के के आउँछ सर? फर्स्ट फ्लोरसम्मको कलिम आउँछ, फर्स्ट फ्लोरको बिम आउँछ, फर्स्ट फ्लोरको स्ल्याब आउँछ, फर्स्ट फ्लोरसम्म जाने भर्याङ आउँछ। भोलि सकौँला त्यो, ठिक छ? ल आजलाई यति गरेँ। टास्क थप्नु ल। यो खास ड्रइङ नबुझुन्जेल चाहिँ यो गाह्रो लाग्छ। ड्रइङ बुझेपछि फेरि यति धेरै डेप्थमा बुझ्नुपर्छ कि सबै चिज क्लियर क्या।
सर, यो मानौ फुटिङबाट माथि उठि।